अहिले मानिसहरूले एकदम फर्स्ट क्लास हाइवे रोजिरहेका छन्, तर यो हाइवे डाइरेक्ट नरकतिर जाँदैछ। तपाईहरुले सोच्नुभएको मोडर्न के हो र तपाईहरुले सोच्नुभएको प्रिमिटिभ भनेको के हो? जन्मदिनको दिन केक काट्ने जुन कुसंस्कृति छ, वास्तवमा this is not good. वैदिक संस्कृतिमा फुकेर आगो निभाउनुलाई पापपूर्ण मानिएको छ। गोलो केक भनेको चन्द्रदेव हो अरे के, चन्द्रमा, र त्यो सेतै हुनुपर्छ भनिएको छ। आजभन्दा 8-10 दिन अगाडिको कुरो, म काठमाडौँको एउटा कलेजमा एउटा सानो सेमिनार, रिलिजन एन्ड कल्चर भन्ने टपिक्समा सेमिनार लिएर गएको थिएँ र म्यामले मलाई धेरै अगाडिदेखि रिक्वेस्ट गरिरहनु भएको थियो, प्लिज गुरुजी आउनुहोस्, हाम्रा केटकेटीहरूलाई बालबच्चाहरूलाई चाहिँ हजुरले चाहिँ अब यो रिलिजन एन्ड कल्चर एकदमै असह्य भइसक्यो, सबजना नास्तिक बनिरहेका छन्, सबजना आफ्नो संस्कार संस्कृतिबाट पर भाग्दैछन्, यो त साह्रै दुःख लाग्दो स्थिति आयो। मन्दिरमै आएर मलाई रिक्वेस्ट गर्नुभएको थियो, प्लिज आइदिनुहोस् भनेर। अनि म त्यसपछि केही समय 1-1.5 घन्टाको रिलिजन एन्ड कल्चर भन्ने टपिकमा म सेमिनार गर्न भनेर गएको थिएँ काठमाडौँको एउटा कलेजमा। सो के भयो भन्दाखेरि यसरी मैले रिलिजन एन्ड कल्चरको बारेमा अनेकौँ कुराहरू बताएँ। त्यसपछि पछाडिबाट केही केटाहरूले अब उनीहरूले हातमाथि उठाएर प्रश्न गरे। त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि, गुरुजी तपाईँले भन्नुभएको कुरो राइट हुन सक्ला केही हदसम्म, तर अहिले हामी त मोडर्न बन्ने हो नि, हामी त प्रोग्रेसको बाटोमा अगाडि बढ्ने हो नि, तर यी सबै यो धर्म कर्मको कुरोहरूको पछाडि लाग्न थाल्यो, संस्कृतिको पछाडि लाग्न थाल्यो भने त हामी मोडर्न बन्न सक्दैनौँ, हामी त प्रिमिटिभ एजमै हुन्छौँ, हामीहरू त मोडर्नतिर जानुपर्छ नि होइन र भनेर चाहिँ केही केटाहरूले यस्तो किसिमको क्वेसन्स आर्ग्युमेन्टहरू गरे। अनि त्यसपछि मैले उहाँहरूलाई भने, तपाईँहरूले सोच्नुभएको मोडर्न के हो र तपाईँहरूले सोच्नुभएको प्रिमिटिभ भनेको के हो? प्रायःजसो के हुन्छ भन्दाखेरि अहिलेका केटकेटीहरू जो आधुनिक समयमा जो पढे लेखेका स्कुल कलेजका केटकेटीहरू चाहिँ यो जति पनि हाम्रो संस्कार संस्कृति परम्परा त्यसलाई प्रिमिटिभ भन्दछन् कि, ए बाउबाजेको जमानाको भन्दछन्, प्रिमिटिभ होइन, एकदमै पुरानो प्राचीन काम नलाग्ने आउटडेटेड भन्दछन्। तर एक्चुली त्यो उनीहरूको अज्ञानता हो। प्रायःको मनमा यही किसिमको भाइरस अहिले भरिएको छ कि यो मोडर्न एडुकेसनको भन्ने कि अथवा यो पाश्चात्य जगतको चाहिँ कुसंस्कृतिको प्रभावले भन्ने, तर प्रायःको दिमागमा अहिले यही भाइरस भरिएको छ है। हाम्रो जुन संस्कार संस्कृति त बेकार छ, कामै छैन, यो भने एकदम प्रिमिटिभ, यो ढुङ्गे युगको भन्ने किसिमको चाहिँ यो यस्तो किसिमको विचार भरिएको छ कि। सो मलाई नौलो लागेन त्यो विचार। मैले सोधेँ, तपाईँको डेफिनेसनमा प्रिमिटिभ के हो र मोडर्न के हो भन्नुहोस् भनेर भन्दा, विकास गर्नुपर्छ, हामी एडभान्स हुनुपर्छ, चन्द्रमामा जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी त यो बाटोतिर अगाडि बढ्नुपर्छ नि गुरुजी। अनि मैले के भने भन्दाखेरि मैले एउटा इक्जाम्पल दिएँ। त्यो इक्जाम्पल के थियो भन्दाखेरि, हेर भाइहरू, दुईवटा बाटो छ, हेर्न दुईवटा बाटो छ, एउटा चाहिँ एकदम सर्लक्क परेको हाइवे छ, फर्स्ट क्लास हाइवे, एकदम चौडा, 10 लेनको हाइवे छ, पिच राम्रोसँग गरिएको छ। र अर्को एउटा बाटो छ, त्यो बाटो चाहिँ अब त्यस्तो स्ट्यान्डर्ड किसिमको छैन, सर्लक्क परेको छैन, यसो कहीँ कुनै कुनै ठाउँमा यसो खाल्डाखुल्डी पनि परेको छ। यो दुईवटा बाटो छ, त्यति राम्रोसँग पिच पनि गरिएको छैन, 10 लेनको पनि छैन। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो हाइवे छ, यो 10 लेनको हाइवे छ, यो हाइवे चाहिँ गलत दिशातिर जाँदैछ। र अर्को जुन हाइवे छ, जुन खाल्डाखुल्डी बिचबिचमा छ र जुन त्यति सर्लक्क परेको छैन, त्यो चाहिँ राइट डिरेक्सनतिर जाँदैछ, हैन, जुन डिरेक्सनमा जानुपर्ने हो त्यो डिरेक्सनतिर जाँदैछ। अब भन पिकनिक कुन ठाउँमा जान्छौ, कुन बाटो भएर जान्छौ? तपाईँ हाम्रो पिकनिक जानुपर्ने भनेको चाहिँ त्यो जुन खाल्डाङ खुल्डिङ भएको बाटो छ त्यो बाटो भएर पिकनिक जानुपर्छ, आफ्नो डेस्टिनेसनमा पुग्नुपर्ने छ। जुन त्यो सर्लक्क परेको बाटो गएर आफ्नो डेस्टिनेसनमा पुगिँदैन, कहाँ हराइन्छ कहाँ हराइन्छ, कुन बाटो जाने त अब, कुन बाटो रोज्छ? अभियसली त्यो अब सर्लक्क परेको त्यो हाइवे भन्दा त त्यो लोकल बाटै रोज्नुपर्छ भनेर। यस, सिमिलरली अहिले भइरहेको पनि त्यही छ। अहिले मानिसहरूले एकदम फर्स्ट क्लास हाइवे रोजिरहेका छन्, तर यो हाइवे डाइरेक्ट नरकतिर जाँदैछ। साँच्ची यो जुन हाइवे छ, यो आधुनिकताको हाइवे छ, यसमा अनेकौँ कुराहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, अनेकौँ अज्ञानताहरू छन्। यो अज्ञानताको बाटोको हाइवे जुन छ, यो हाइवे भनेको चाहिँ नरकमा गएर टुङ्गिन्छ कि। सो मानिसहरूले देखेको यो जुन हाइवे छ, संस्कार संस्कृति धर्मको जुन हाइवे छ, यो हाइवे भनेको हेर्दाखेरि खल्ड्याङ खुल्डुङले भरिएको छ होला, हेर्दाखेरि त्यति राम्रोसँग पिच गरिएको एकदमै वाइड देखिँदैन होला, तर यो हाइवे चाहिँ हाम्रो पर्फेक्ट डेस्टिनेसनसम्म गएर टुङ्गिन्छ।
सो त्यही भएर यदि हामी डेस्टिनेसनमा जान चाहन्छौँ, आफ्नो मानव जीवनलाई सफल गर्न चाहन्छौँ भने हामीहरू त्यो राइट हाइवे पक्ट्नुपर्छ कि भलै त्यो हाइवे त्यति राम्रो नहोला, होइन, त्यति सफा त्यति चिल्लो चाप्लो नहोला, तर राइट डिरेक्सन समात्नुपर्छ। रङ डिरेक्सन राम्रो छ भन्दैमा रङ डिरेक्सनतिर जाने होइन। सो अब यी कुराहरू दिएर, यी कुराहरू भनेर मैले उनीहरूलाई कन्भिन्स गर्न खोजेँ, तर बट स्टिल कन्भिन्स गर्नलाई अहिलेको समयमा अझै धेरै प्रयासहरू गर्नुपर्छ। म एउटा इक्जाम्पल दिन्छु। धेरै कुराहरू विदेशका कुसंस्कृति कुरीतिहरू अहिले हामीहरूले भित्राइरहेका छौँ, सिकिरहेका छौँ। बृहद आरण्यक उपनिषद नाम गरेको एउटा उपनिषद, त्यहाँ 1.3.28 मा असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति शान्ति शान्ति, शान्तिको सूत्र दिएको छ। त शान्ति कहिले प्राप्त हुन्छ भन्दाखेरि असतोमा सद्गमय, जब असत्यलाई सत्यले जित्दछ, हैन, जब असत्यलाई विस्थापित गरेर सत्य प्रबल शक्तिशाली बन्दछ तब शान्ति हुन्छ। मृत्योर्मा अमृतम गमय, हैन, जब मृत्युलाई जितेर अमरत्व प्राप्त हुन्छ। अमरत्व प्राप्तको मतलब जब हामीले कहिल्यै मर्नु नपर्ने श्रीकृष्णको धाम प्राप्त गर्दछौँ, जन्म मृत्यु जरा व्याधि रहित त्यो धाम प्राप्त गर्दछौँ र यो जन्म मृत्युले युक्त यो संसारलाई छोडेपछि मात्रै शान्ति प्राप्त गर्न सकिन्छ। शान्तिको सूत्र हो यो, हैन। यो जन्म मृत्युको चक्रमा घुमुन्जेलसम्म कहिल्यै शान्ति प्राप्त हुँदैन। तमसोमा ज्योतिर्गमय, जब अन्धकारमा ज्योति प्रकट हुन्छ, जब अन्धकारलाई हटाएर ज्योति प्रकट हुन्छ तब के हुन्छ? त्यहाँ शान्ति हुन्छ। हेर्नुहोस्, सो यो बृहद आरण्यक उपनिषदको मन्त्रबाट हामीहरूले के कुरा बुझ्नु पर्यो, म यसलाई के कुरामा रिलेट गर्न जाँदैछु भन्दा जुन यो अहिले जुन पाश्चात्य कुसंस्कृति जुन अहिले भित्रिएको छ, यो जन्मदिनको दिन केक काट्ने जुन कुसंस्कृति छ, वास्तवमा this is not good, होइन, यो त्यति सही होइन। हाम्रो सनातन धर्मले के सिकाएको छ भन्दाखेरि कुनै पनि कार्य गर्नुभन्दा अगाडि तामसमा बत्ती बाल, होइन, दियो बालेर काम सुरु गर। हेर्नुहोस् है, जब कुनै फङ्सन हुन्छ, कुनै कार्यक्रम हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छ, हामीहरूले पनि देखेका छौँ, तामसमा दियो बालेर अनि त्यो दियो, अनि त्यसरी कुनै विवाह हुन्छ, विवाह हुँदाखेरि पनि परम्परा के छ भन्दाखेरि त्यो एउटा टपरीमा चाहिँ दियो बाल्ने र त्यसलाई छोप्ने, त्यसलाई निम्न दिनुहुन्न भन्ने त्यो मान्यता रहेको छ। एक्चुअली यो मान्यता एकदम सही मान्यता हो। दियोले हाम्रो जीवनलाई उज्जवल गराउँदछ। दियो भनेको उज्जवल जीवनको प्रतीक हो। हेर्नुहोस् है, जब हामी दियो बाल्दछौँ त्यसले उज्जवल भन्न खोजेको अन्धकारलाई हटाउनु पर्छ भन्ने कन्सेप्ट यहाँबाट प्राप्त हुन्छ। हेर्नुहोस् त, हाम्रो सनातन धर्म संस्कृतिमा दियो बाल्ने चलन छ। तर हामी पाश्चात्य संस्कृति कुसंस्कृतिको कुरा गरौँ, त्यहाँ त निभाउने चलन छ। त्यो केक काट्दाखेरि जुन बर्थडे मनाउँदछन्, बर्थडे मनाउँदाखेरि के गर्दछन्, त्यो बलिरहेको मैनबत्ती फू गरेर निभाइदिन्छन्। ल हेर्नुहोस्, यो कुसंस्कृति होइन, बाल्नुपर्ने चाहिँ हो वास्तवमा। हुन त त्यस पछाडि उनीहरूको के एउटा मत पनि छ, इतिहास पनि छ, धेरै प्राचीन एउटा ग्रिकको इतिहासमा जोडिएको रहेछ। के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यहाँ पनि वास्तवमा खोजी गर्ने हो भनेदेखि यस्तो कनेक्सन छ कि हाम्रै शास्त्रहरूबाट, हाम्रै संस्कृतिहरूबाट चाहिँ त्यो कपी गर्न खोजिएको छ पाश्चात्यहरूले, र कपी गर्दाखेरि केही कुरा तलमाथि भएको छ। हेर्नुहोस्, राम्रोसँग 100% कपी नगरेको कारणले गर्दा विकृति भएको। एज it is copy गर्ने, किन भन्दा मान्छेको चाहना के हुन्छ, किन कपी गर्ने 100%, अलिकति फरक देखाउने चाहना हुन्छ कि। हेर्नुहोस् है, सो फरक देखाउन लाग्दाखेरि त्यहाँ विकृति आयो। ए हिन्दूहरू चाहिँ दियो बाल्छन्, हामी किन दियो, हामी दियो निभाउने भनेर चाहिँ उनीहरू त्यो किसिमले हो। तर कपी चाहिँ भने यहीँबाट गरेका हुन् उनीहरूले। जस्तै म एउटा रिलेट के गर्न चाहन्छु भन्दाखेरि त्यो जुन केक उनीहरूले जुन बनाउँछन् गोलो आकारमा, त्यो गोलो आकारको अर्थ के हो रे भन्दाखेरि प्राचीन ग्रिक परम्परा रहेछ यो केक काट्ने परम्परा। त्यो गोलो र त्यो सेतो केक नै हुनुको अर्थ के रहेछ भन्दाखेरि चन्द्रमाकी पत्नी, चन्द्रदेवकी पत्नी। अब हामी मात्र चन्द्रदेव सूर्यदेव भनेर विश्वास गर्छौँ भन्ने यो नराख्नु होला, यो वास्तवमा सारा विश्वले मान्ने कुरा हो। आज मानिसहरू चन्द्रमा गए, यो गए, त्यो गए भन्छन्, तर तिनै पश्चिमा जगतका मानिसहरू चन्द्रदेवलाई आजसम्म पनि मान्छन् केक काटेर। त्यो केक गोलो नै हुनुपर्छ भन्नेका छन् उनीहरूले। किन? किनकि त्यो गोलो केक भनेको चन्द्रदेव हो अरे कि चन्द्रमा, र त्यो सेतै हुनुपर्छ भनिएको छ उनीहरूको मान्यता, होइन? चन्द्रमा सेतो हुन्छ नि, हो। त्यो चाहिँ चन्द्रदेवकी पत्नी जसलाई हामी रोहिणी भन्छौँ हाम्रो शास्त्रमा, त्यो उनीहरू ग्रिक भाषामा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि आर्टेमिस भन्ने समथिङ एकजना त्यस्तै आर्टेमिस, राइट, चन्द्रदेवकी पत्नीको नाम आर्टेमिस। अब हामी चाहिँ रोहिणी भन्दछौँ होइन, उनलाई समर्पण गरिएको अरे के, उनीबाट आशीर्वाद पाउनको लागि उनलाई समर्पण गरिएको चन्द्रदेवकी पत्नीलाई। त्यो पाश्चात्य मान्यता, पाश्चात्य जुन थ्योरी छ, जन्मदिनको दिन केक काट्दाखेरिको थ्योरी यो रहेछ कि त्यो केक चन्द्रमा जस्तो हुनुपर्छ, सेतो हुनुपर्छ, चन्द्रदेव र उनकी पत्नी आर्टेमिजलाई समर्पण गरिएको रे भन्ने होइन। यो रिलेटेड त यहाँबाट भयो नि, हाम्रो वैदिक संस्कृतिसँगै रिलेट। हामी चन्द्रदेव सूर्यदेवको कुराकानी गर्छौँ, त्यो त उनीहरूकोमा पाश्चात्य जगत जुन आजसम्म चलिआएको छ, आजसम्म त्यही परम्परा उनीहरूले कायम गरेका छन्। त्यहाँ पनि त चन्द्रदेव सूर्यदेवको प्रसङ्ग त आयो नि त। उनीहरू किन मानिस चन्द्रमा गएको छ, यहाँ गएको छ भनेर चाहिँ उनीहरू चाहिँ यस्तो किसिमको चाहिँ नचाहिने मिथ्या प्रचारबाजीहरू गर्दछन् होइन। सो एनिवे त्यो कुरालाई साइड लगाउँ। त युनियन मिनिस्टर जो भारतका युनियन मिनिस्टर थिए, उनले पनि एकचोटि संसदमै, एकचोटि एक विशेष कार्यक्रममै उनले यो कुरा घोषणा गरेका थिए, प्रत्येक सनातनी, प्रत्येक हिन्दूहरूले चाहिँ अब यो जन्मदिनमा जुन मैनबत्ती निभाउने र यो केक काट्ने प्रथालाई रोक्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, यसलाई निर्मूल गर्नुपर्छ। वास्तवमा यो एकदमै अशुभ कार्य हो, शुभ कार्य होइन। किन भन्दाखेरि हाम्रो वैदिक संस्कृतिमा के भनिएको छ भन्दा काटेर हेर्नुहोस्, उनीहरूको खालि रिबन काट्ने, यदि कुनै ओपनिङ गर्नु पर्यो भने रिबन काट्ने, त्यसपछि आएर जलाउने, निभाउने, जुन जुन कुरा नेगेटिभ छ, जुन जुन कुरा सनातन धर्मको विरुद्ध छ, त्यसको ठ्याक्कै विरुद्धको कार्यहरू उनीहरू गरिरहेका हुन्छन्। हेर्नुहोस्, शास्त्रले भनेको छ ज्योति जलाऊ भनेको छ, उनीहरू भन्छन् ज्योति निभाऊ भनेर भन्छ। ल हेर्नुहोस्, राम्रो हो त होइन नि। सो हामी त्यस्तो कुसंस्कृतिको अहिले सिको गर्दैछौँ। हाम्रा न्यू जेनेरेसन्सका केटाहरू, केटकेटीहरू भनौँ न, स्कुल कलेजका केटकेटीहरू, यो ठुल्ठुला पढे लेखेका प्रोफेसरहरू पनि इग्नोरेन्ट लेभल बढी छ कि, ज्ञानको लेभल छैन, इग्नोरेन्टको लेभल बढी छ। हेर्नुहोस्, कुनै दुई तिनवटा बाटोले ओभरल्याप गरेको ठाउँलाई क्रसिङ भन्छन्, क्रस गर्नु त हामीहरू भन्छौँ चौराहा भन्छौँ। हेर्नुहोस्, हाम्रो वैदिक शास्त्रमा के भनिएको छ भन्दाखेरि मुखले कहिले पनि आगो निभाउनुहुन्न, फुकेर निभाउनुहुन्न, त्यो अपराध हो। अग्नि देवतालाई थुक अर्पण गर्ने हो होइन। त्यही भएर हाम्रो वैदिक संस्कृतिमा फुकेर आगो निभाउनुलाई पापपूर्ण मानिएको छ, तर उनीहरू त्यही मैनबत्ती फुकेर निभाउँदछन् भनेपछि त त्यो राम्रो संस्कृति त होइन नि, राम्रो संस्कार त होइन नि, है। सो आगो निभाउनुलाई चाहिँ वास्तवमा त्यति शुभ मानिएको छैन, अग्नि निभाउनुलाई शुभ मानिएको छैन। सो प्राचीन ग्रिक संस्कृति अनुसार चाहिँ के पनि एउटा मान्यता रहेछ भन्दाखेरि हेर्नुहोस्, अब यज्ञसँग पनि यसलाई कम्पेयर गर्न सकिन्छ। मैले एउटा आर्टिकल पढेको थिएँ, एउटा इन्टरनेसनल पेपरको आर्टिकल पढेर, किन मान्छेले चाहिँ जन्मदिनमा चाहिँ यो चाहिँ केक काट्छन् र आगो निभाउँदछन्, मैनबत्ती निभाउँदछन् भनेर मैले त्यसको एउटा आर्टिकल पढेको थिएँ। त्यो आर्टिकलमा त्यहाँ के पनि लेखाएको रहेछ भन्दाखेरि त्यो निभाउँदाखेरिको जुन धुवाँ छ त्यो धुवाँ चाहिँ देवी देवताहरूसम्म पुग्दछ, प्रार्थना त्यो धुवाँ सँगसँगैको प्रार्थना देवी देवतासँग पुग्दछ भन्ने किसिमको यो मान्यता ती पाश्चात्यहरूले पनि राख्दा रहेछन्, विश्वास गर्दा रहेछन् स्टिल अहिलेसम्म पनि। त यो यज्ञसँग तुलना गर्न सकिन्छ। हेर्नुहोस्, यज्ञको जुन कन्सेप्ट छ यही कन्सेप्टबाट लिएको। यज्ञमा पनि के गरिन्छ, आगो बालिन्छ र त्यसमा आहुतिहरू दिइन्छ, घिउ आदि अनेकौँ चरुहरू होमेर चाहिँ त्यो जुन आहुति छ, त्यो धुवाँ छ, त्यो धुवाँबाट चाहिँ देवताहरूले चाहिँ होइन उनीहरूले आफ्नो भोग प्राप्त गर्दछन्, आफ्नो भाग यज्ञ भाग प्राप्त गर्दछन् भनेर चाहिँ हाम्रो वैदिक शास्त्रमा पनि लेखिएको छ। तर अहिले परिपाटी के आयो भन्दा आफ्नो संस्कार संस्कृतिमा भएको कुरालाई चाहिँ कुल्चने, विश्वास नगर्ने, यज्ञलाई विश्वास नगर्ने, होइन, तामसमा दियो बाल्ने कुरा, ए यो परम्परावादी प्रिमिटिभ भन्दै हिँड्ने, होइन, आफ्नो जुन असली कुरालाई प्रिमिटिभ भन्दै धिक्कार्दै हिँड्ने, अनि त्यो विदेशीको जुन हाम्रै संस्कृतिबाट विकृत गरेर स्थापित गरिएको, विकृत गरेर ल्याइएको कुरालाई, कुसंस्कृतिलाई चाहिँ अनि एकदम बेस्ट मान्ने कि वास्तवमा this is not good, यसलाई त्यति राम्रो मानिँदैन। हेर्नुहोस्, सो त्यस कारणले धेरै कुराहरू छन्, चर्चा गर्ने हो भने त एक मात्र होइन, यहाँ त दर्जनौँ कुराहरू निस्कन्छन्। अब सबै कुरा चर्चा हामी बिस्तारै बिस्तारै गर्दछौँ। तर हामी सनातन जुन हामी आर्यहरू, हामी सनातन धर्मावलम्बी भगवान् कृष्णका भक्तहरू, हामीहरूले भने वैदिक शास्त्रका वास्तविक कल्चरहरू, वास्तविक संस्कृतिहरूलाई हामीहरूले फलो गर्ने। यद्यपि भौतिक दुनियाँले ती संस्कृतिहरूलाई, ती संस्कारहरूलाई बाहिरी दृष्टिले उपेक्षा गरे पनि हामी उपेक्षा गर्दैनौँ, हामी स्वीकार गर्छौँ। यो नचाहिने कहाँ कहाँबाट आएको कुन कुन किसिमको यो कुसंस्कृतिहरूलाई we really don't accept. Hare Krishna, Shri Radhe.